यस्तो भन्दै गर्दा सम्पूर्ण सिकर्मी एक हौँ भनेर आजभन्दा करिब 14 वर्ष अगाडि अर्थात् 2067-68 साल फागुन 13 गते हामीले भक्तपुर सिकर्मी संघ स्थापना गरेका हौँ। हामी सिकर्मी मजदुरहरूमा आइपरेको समस्या समाधानको निम्ति तत्कालीन समयमा एक हिसाबले फर्निचर व्यवसाय गर्ने साना घरेलु तथा साना फर्निचर व्यवसाय गर्ने व्यवसायीहरूको वर्गीकरण नै नगरिकन नेपाल सरकारले जुन भ्याट कर नीति लागू गर्यो, अनिवार्य भ्याटमा दर्ता भए मात्र काम गर्न पाउने, नभए कामै नगर्नु जस्ता कुराहरूले गर्दा हाम्रा साथीहरू कैयौँको कारखाने बन्द थियो र कैयौँ साथीहरू जुन आन्तरिक राजस्व कार्यालय अनुगमन विभागका अफिसरहरूबाट पीडित भएका थिए। हाम्रा साथीहरूको सामान जफत गर्ने, सामान एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्दा गाडी समेत जफत गर्ने र अनिवार्य भ्याटमा दर्ता गराउने जस्ता अनेकौँ अनेकौँ किसिमका दुःख दिइरहेको बेलामा हामीले यो सङ्घ गठन गरेर यसको विरुद्धमा हामीले सङ्घर्ष गरेका थियौँ। हुन त अघि नै कुरा पनि आइसकेको थियो यस विषयमा। तत्कालीन समयमा हामीले यसको विरोधमा आन्तरिक राजस्व कार्यालयमा धरना जुलुस गरेका थियौँ भने त्यहाँबाट नभएपछि हामी लाजिमपाट आन्तरिक राजस्व विभागमा पनि त्यस्तै कार्यक्रम गर्यो। त्यहाँबाट नभएपछि हामीले उद्योग वाणिज्य मन्त्रालय र अर्थमन्त्री समक्ष पटक पटक ध्यान आकर्षण गर्ने जस्ता कार्यहरू गर्नको प्रस्ताव पछि आएर बल्ल साना तथा घरेलु व्यवसायीहरू प्यानमा दर्ता हुने व्यवस्था बन्दोबस्त भएको थियो। यो हाम्रो सम्पूर्ण साथीहरूको सङ्गठित शक्तिलाई मात्र सम्भव भएको कुरा तपाईहरूलाई म स्मरण गर्न चाहे। अब यति भन्दै गर्दा हाम्रो समस्या नभएको अथवा चाहिँ समस्या समाप्त भएको भन्ने कुरा चाहिँ पक्कै पनि होइन। अहिले पनि हामी चाहिँ सङ्गठित भएर बस्नुपर्ने अवस्था छ, किनभने अहिले नयाँ रूपले अर्को समस्या हामी माझ आइरहेको छ। त्यो तत्कालीन समयमा हामीलाई भ्याटले दुःख दियो भने अहिलेको समयमा भ्याट नभइकन भ्याट बिल अथवा भ्याटमा दर्ता हुने व्यवसाय, हाम्रै फर्निचर व्यवसायको कुरा गर्दा ठुला फर्निचर व्यवसायीहरू अहिले भ्याटमा छन् र हामी जस्ता घरेलु तथा साना फर्निचर व्यवसायी साथीहरू प्यानमा बसेर काम गरिरहेको अवस्थामा प्यान बिल, भ्याट बिल, जुन भ्याटमा दर्ता हुने व्यवसायले प्यान बिललाई मान्यता नदिँदा अहिले काम गर्न एकदमै अप्ठ्यारो भएको अवस्था छ। हाम्रो भक्तपुर सिकर्मी सङ्घको जोरदार माग भनेकै प्यान बिललाई पनि भ्याट बिल सरह मान्यता दिनुपर्छ भन्ने चाहिँ माग हामीले उठाउँदै आएका थियौँ भने साथीहरूले अहिलेको समयमा साथीहरू आफ्नो व्यवसाय प्यान अथवा भ्याटमा दर्ता छैन भने दर्ता गरी वैधता प्राप्त गर्नु हुनको लागि म यहाँबाट साथीहरूलाई अनुरोध गर्न चाहे त साथै साथीहरूले हामी आफैबाट सुरु गरौँ, सही बिल बिजोग प्रयोग गरौँ। हामीले चाहिँ झुठो बिल बिजोगले गर्दा अहिलेको समयमा हामीलाई काम गर्ने एकदमै जटिलता सिर्जना भएको छ। त्यसैले सही भ्याट बिल प्रयोग गरौँ भन्ने म यहाँबाट भन्न चाहे। साथै अब हामीले यति भन्दै गर्दा अहिलेको समयमा हामीले सुधार गर्नुपर्ने कुरा अघि कति कुरा त यहाँ आइसकेको छ। काम गर्दा सावधानी अपनाउनु पर्ने र कारखानामा हामीले चाहिँ सिसी क्यामेरा जडान गर्नुपर्ने, त्यस्तै आगलागीबाट बच्नको लागि ग्यास, नाइट्रोजन ग्यास जस्तो चाहिँ अहिले आइरहेको हामीले चाहिँ प्रयोगमा ल्याउनु पर्ने र अहिलेको समयमा हामीले कर चिन्ह जान्दा पहिलाको जस्तो झन्झटिलो अहिले चाहिँ नभएको छ। जुन हामीले चाहिँ प्रत्येक वर्ष वर्ष यस्तै कार्यक्रम गर्दा कर अधिकृतज्यूको ध्यान आकर्षण गर्दै गर्दा अहिले चाहिँ कर चिर्ने वातावरण चाहिँ अहिले सहज भएको पनि साथीहरूलाई म राख्न चाहे। प्यानमा जति पनि साथीहरू हुनुहुन्छ यो समयमा प्यान कर चिर्न जाँदा साथीहरूलाई मैले के अनुरोध गर्न चाहे भने हाम्रो व्यवसायको वार्षिक कारोबार हामी आफैले निर्धारित गरी यति छ भन्ने कुरा चाहिँ यकिनका साथ जानुहोस् र सही कारोबार त्यहाँ उल्लेख गर्नु। प्यानमा चाहिँ जुन D1 भन्ने विषयमा चाहिँ हामीलाई दिइरहेको अधिकार भनेको वार्षिक 30 लाख हो। 30 लाखसम्म हामीले कारोबार देखाउँदा केही फरक परेन। त्यसको मुनाफा भनेको हामीले देखाउन सकिने भनेको 3 लाख हो। 3 लाखसम्म देखाउँदा पनि हुन्छ। हामीले काम गरेको जुन हामीले कमाएको पैसा पनि एक हिसाबले त्यो पैसाले पनि वैधता पाउँछ। हामीले कमाएको स्रोत पनि खुलिने भएकोले चाहिँ साथीहरूले यस विषयमा पनि ध्यान गर्नु हुनेछ भन्ने म विश्वास लिन्छु। त्यस्तै हामीले बनाएको सामानको अस्वस्थ प्रतिस्पर्धा नगरौँ हामीले चाहिँ, र हामीले बनाउने सामानमा चाहिँ गुणस्तरीयता कायम गरौँ। गुणस्तरीय सामान बनाउनको लागि म साथीहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ भने त्यस्तै हामीले काम गर्दा हाम्रो व्यवसाय स्थल कहाँ छ भने हामीले चाहिँ मनन गरी अरू छिमेकीहरूलाई डिस्टर्ब नहुने गरी, अघि नै पनि कुरा उठिसक्यो, जुन ध्वनि प्रदूषणले गर्दा चाहिँ हामीलाई मात्र होइन छिमेकीलाई पनि असर पर्ने हुनाले चाहिँ यस विषयमा पनि साथीहरूले चाहिँ ध्यान दिनुहोला र आफ्नो व्यवसाय अगाडि सरसफाइमा पनि ध्यान दिनुहोला भन्ने सङ्घले जुन अहिलेको यो व्यवस्थामा चाहिँ अघि भने जस्तै चाहिँ अहिलेसम्म पनि जुन हामी जस्ता साना व्यवसायीहरूलाई कर लिएको व्यवस्था नमिलेको कारणले गर्दा अथवा चाहिँ जुन अहिले बजारमा प्यान बिल र भ्याट बिलको सम्बन्ध नमिलेको अथवा चाहिँ प्यान बिललाई चाहिँ भ्याट बिल सरह मान्यता नदिएको कारणले गर्दा सङ्घले निरन्तर रूपले प्रगतिशील कर लागू गर्नुपर्ने आवाज उठाउँदै जानेछौँ हामी। प्रगतिशील कर भन्नाले हामीले जति काम गरेछ अथवा हामीले जति व्यापार गर्छौँ अथवा हामीले जति सामान बेच्छौँ त्यसको मात्र कर चिर्ने व्यवस्था, सानाले चाहिँ कर चिर्नु, सानाले सानो हिसाबले कर चिर्ने, ठुलो व्यवसायले ठुलो हिसाबले कर चिर्ने व्यवस्था लागू नभएसम्म हामी निरन्तर सङ्घर्ष गर्नेछौँ। र अर्को कुरा, साथीहरूले कारोबार गर्दा प्रमाण हुने गरी गरौँ। हामीले चाहिँ सबै सामान खरिद गर्दा पैसा तिरेर ल्याउँछौँ अथवा चाहिँ बाँकी हुँदा चेक दिएर जान्छौँ भने हामीले पनि सामान दिँदा चेक लिनुहोस् प्रमाणको हिसाबले, पैसा दिए चाहिँ पैसा लिनु त्यही बेलामा, नभए चाहिँ अब एक महिनापछि दिने हो भने चाहिँ चेक लिने काम गरौँ। र अनि अर्को कुरा जुन यहाँ अघि रामसर सरले भन्नु होला भनेको चाहिँ राख्नु भएन, नेपाल सरकारले चाहिँ जुन यस्ता घरेलु तथा साना व्यवसाय प्रवर्धन गर्ने उद्देश्यका साथ अहिलेको समयमा चाहिँ यस्तो घरेलु व्यवसायीलाई बिना कर्जा 5 लाखदेखि बिना धितो 5 लाखदेखि 20 लाखसम्म दिने जुन नीति अहिले आएको छ, अब यसको लागि के कस्तो गर्नुपर्ने हो, यो चाहिँ कसले कसले पाउने हो अथवा हामीले पाउनुको निम्ति के गर्नुपर्ने हो, यस विषयमा चाहिँ अलिक बुझ्न पाए चाहिँ हुने, आज बुझ्न पाएन, हामीले सुने मात्र हो के। यो समयमा चाहिँ अहिले जुन साना घरेलु व्यवसायहरूलाई नेपाल सरकारले बिना धितो 5 लाखदेखि 20 लाखसम्म लगानी गर्ने भन्ने सुन्यो, तर यो चाहिँ कसरी लिने भन्ने चाहिँ हामीलाई थाहा छैन। अब यस विषयमा चाहिँ हामी राम सरसँग समन्वय गरी चाहिँ बुझ्नेछौँ कसरी लिन सक्छौँ अथवा यसबाट हामीले लाभ लिन सक्छ कि सक्दैनौँ। अब सके चाहिँ हामी सबैलाई चाहिँ यो राम्रै हुने हो। र हामीले उत्पादन गरेको सामानको चाहिँ अहिले सही बजार नहुँदा हामीले चाहिँ दुःख पाएको हो। अब यस मञ्चबाट म यहाँ सम्बन्धित सरकारवालालाई ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल सरकारले जबसम्म हामीले उत्पादन गरेको सामानको बजार लिइदिँदैन तबसम्म हामीले काम गर्न सहज हुँदैन। त्यसैले सही बजार चाहिँ लिइदिनु पर्यो भनेर चाहिँ भक्तपुर सिकर्मी संघ जोरदार माग गर्दछ। विदेशमा भए हामीले सुने अनुसार चीनमा भए, जुन समाजवादी देश चीनमा भए उत्पादन गर्ने त्यहाँको जनतालाई कुनै पनि क्षेत्रमा अब उत्पादन गर्न चाहे चाहिँ त्यहाँ जग्गादेखि लिएर सम्पूर्ण सुविधा, निःशुल्क सुविधा दिने रहेछ र उसलाई उत्पादन मात्र गराउने रहेछ। त्यसको चाहिँ उत्पादन गरेको सामान पनि सरकारले बजार लिइदिने रहेछ त्यहाँ। अब हाम्रो नेपालमा यो व्यवस्था कहिले कायम हुने हो? अब यो नभएसम्म हाम्रो आवाज बुलन्द हुने कुरा राख्दै आजको यस कार्यक्रम सफल पारिदिनु हुन पाल्नुभएका प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिज्यू लगायत पत्रकार सर र सम्पूर्ण सदस्य महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै र साथै आजको हाम्रो यस कार्यक्रममा स्थल राखी र आर्थिक सहयोग गरी सहयोग गर्नुहुने राठी एडेसिभ कम्पनीलाई पनि धन्यवाद दिँदै आजको यस कार्यक्रम सकेको घोषणा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।